Hi guys, welcome back to my another video. आजको रियाक्सन भिडियो हुँदैछ होइन, WWE parliament. Okay, तर साँच्ची यो उहाँवाला सांसद हुनुहुन्छ नि, उहाँलाई त मैले फर्स्ट टाइमै देखेको। अनि होइन, त्यो आशिका दिदी कराएको चाहिँ थाहा छ, तर किन कराएको होला चाहिँ त्यो साउन्ड सानो आएको छ नि त। इफ कसैलाई थाहा छ भने भनिदिनु ल। ओके गाइस, सुरु गरौँ है त।
सेनाले आयोजना गरेका कार्यक्रमहरूमा, सेनाले व्यवस्थापन गरेका कार्यक्रमहरूमा प्रधानमन्त्री नेपाली पोसाकमा जानुहुन्छ, दौरा सुरुवाल लाएर जानुहुन्छ र जब सदनमा आउनुहुन्छ फुटबल खेल्ने ड्रेसमा आउनुहुन्छ।
फुटबल खेल्ने ड्रेस रे। ओ गाइस, वर्ल्ड कप आउँदैछ।
नेपालले भारतको सिमाना मिचेको छ भनेर भन्ने कुरा अत्यन्त दुखद छ, गम्भीर आपत्तिजनक छ।
अनि तपाईँहरू त अब एउटा इस्यु विषय खोजिरहनु भएको छ नि त, कसरी बालेन सरकारको विरोध गरौँ।
अरे बाप रे, ये तो धोती खोल रहा है।
There in this matchup for the WWE World Heavyweight Championship.
यो त केटा मान्छे हो, केटी मान्छे
AJ Styles set Roman Reigns up, perhaps going for that phenomenal Superman punch! Superman punch out of midair! Roman Reigns! Styles is out.
त्यो जुन ट्रान्सलेट गर्नु होला, ट्रान्सलेट गर्ने मान्छेलाई हेर्नु न।
बा दाईहरूको निर्देशन थियो होला, त्यो उग्रता प्रदर्शन गर भनेर बहादुरी देखाइरहनु भएको थियो। जनावर जस्तो उफ्रिएर सम्भवतः बाँदरले देख्यो भने उसलाई पनि लाज लाग्थ्यो होला।
तर साँच्चै
जल गई पर बल नहीं गया भने जस्तै क्या। यहाँभन्दा पहिला नेकपा एमाले, काङ्ग्रेस, माओवादी लगायतका दलहरूले जुन किसिमको संसदमा करतुत देखाउँथे त्यही फेरि पनि देखियो क्या।
मान्यजीले के खाएर आउनु भएको थियो? निकै फुर्ती फार्ती एकदमै चाहिँ।
अब उक्त नियमावलीको मस्यौदा प्रतिवेदन माथिका
संस्कार। तपाईँको त्यो एनर्जी देखिँदै
यस्तो छ, म भन्दैछु, म बुझिसकेँ। यो इनर्जी यो यादव खानदानको हो, दुध खाएर यो जिउ बनेको छ, यो ऐरे गैरे होइन के।
डिप्रेसन।
के भएको यो मान्छे? लाइक अझै उसले लाइक उयो गरेन भने आफूले गरेको कुरामा रिग्रेटै छैन क्या होइन। सांसद जस्तो मान्छे भएर त्यस्तो बिहेभ गरिरहेको छ, अझै यादव खानदानको रे, दुध खाएर रे। के भएको यो आइमाई? कसरी जित्छ यार यस्तो यस्तो आइमाईहरूले?
सत्ता पक्षकाले टेबुलमा चढेर हामीलाई हिर्काएको हो।
वाह दिदी, वाह दिदी, दिदी वाह दिदी।
बरु रकेट बनाउन सजिलो छ, रकेट बनाउने प्रविधि छ, टेक्नोलोजी छ, तर बाँदरलाई चाहिँ भगाउने यहाँ टेक्नोलोजी संसारभरि मैले खोजेकै हो, छँदै छैन।
साँच्ची के गरे जस्तो लाग्यो होला क्या यो मान्छेलाई?
क्लास कस्तो भयो मान्यज्यू?
क्लास रमाइलो भयो आज।
क्लास रमाइलो भयो आज।
लोयल गाई टाइपको हुन्छ नि, लाइक जे भयो नि म के अरे मतलब छैन के, त्यही everything temporary wiper GF is permanent, त्यही लाइक अपडेट त दिइरहनु पऱ्यो नि त होइन, के भइरहेछ।
मतलब वो अलग ही लेवल का बंदा।
मान्य सदस्यहरूलाई सभाको मर्यादा कायम गर्न।
तर साँच्चै हाम्रो सभामुख त नेक्स्ट लेभलको कुलवाला के, यस्तो गर्दा नि रिस, त्यो रिसाएकोवाला फेस देखाएन मैले अहिलेसम्म।
मान्य सदस्य आर्यन राईको भाषालाई सुधार्नको लागि र मर्यादित गर्नको लागि म ध्यानाकर्षण गराउँछु।
योभन्दा अगाडि चाहिँ के भनेको थियो त्यो मान्छेले, आर्यन राईले, त्यो चाहिँ मलाई सुत्यो लाइक सानो स्वरले भनेको थियो, मैले नसुने हो कि इफ होइन गाइस तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नु ल के भनेको थियो भनेर।
सिङ्गल सिङ्गल आओ, सिङ्गल सिङ्गल आओ। अब यहाँ कोही आफन्त पनि भनिँदैन। अघिदेखि मलाई लाटो रिस उठिरहेको थियो। आइज ए राजु मास्टर, आइज आइज, छाती फुलाएर।
के अरे?
आयो त बा।
वाह दिदी, वाह दिदी, दिदी, दिदी।
मान्य सदस्य ऐनबहादुर महरलाई मैले पटक पटक सभामुखले आफ्नो कुरा राख्दै गरेको हुनाले बस्न पनि अनुरोध र उहाँलाई मैले समय पनि दिएको छैन र उहाँलाई मैले माइक पनि दिएको छैन। त्यसकारणले मान्य सदस्यले पटक पटक बैठकमा मर्यादा विपरीत कार्य गरिरहेको विषयमा मेरो ध्यानाकर्षण भएको छ।
सदस्य आरएन राईप्रति पनि मेरो ध्यानाकर्षण भएको छ।
कसले एडिट गरेको थियो? ये मम्मी हो। म तिमीलाई कति
हामी यस्तै त हो नि बोरो, जहिले यस्तै त हो नि बोरो, हामी यस्तै त हो नि बोरो।
नाम रिङ्गला यादव, काम चाहिँ कडै रहेछ उहाँको।
पिङ्गला छ, पिङ्गला।
नारीको उग्र रूप भने चाहिँ उहाँबाट देखियो। बाबा हो, जुरुक जुरुक पारेर उहाँ काँधा चढेर माइक खोज्न जानुभयो सभामुखको भनेपछि उहाँलाई अब मर्यादा पालकलाई चाहिँ लौरीको व्यवस्था गर्नु पर्यो सरकार।
यस्तो उग्र रूप
उहाँलाई कुस्ती खेल्न पठाउँ, संसदमा काम छैन उहाँको।
देश चलाउने मान्यहरू भित्र हुनुहुन्छ, उहाँहरू अपराधी होइन।
सङ्ख्याका आधारमा बल मिच्याङ हुँदाखेरि कस्तो फिल हुँदो रहेछ?
होइन, प्रक्रिया चाहिँ कम्तीमा चाहिँ डेमोक्रेटिक हुनु पर्यो भन्ने कुरा हो हामीलाई, होइन? प्रक्रिया डेमोक्रेटिक हुनु पर्यो भन्ने कुरा हो। अब बहुमत त उहाँहरूसँग चाहिँ पास त गरिहाल्नुहुन्थ्यो, तर त्यो पनि कम्तीमा विपक्षीहरूको कुरा के हुन्थ्यो त्यो सुन्नु पर्यो भन्ने भयो नि।
हिजो एमाले पनि त्यही गरेको थियो, आज त्यही भयो भन्ने कुरा आयो कि।
यो पत्रकारहरूलाई नि अहिलेको चाहिँ के हो?
के रे जङ्गलको बाँदर भन्दा पहिला सांसदको बाँदरहरूलाई व्यवस्थापन गर्नु पर्यो रे। हामी नमुना भेडाहरूलाई बाँदर भन्ने।
पीएमज्यू हात सदनमा बोल्नु भयो अरे होइन?
जनतालाई ढुक्क पार्नु भए पनि बोल्नै पर्यो नि।
ढुक्क त होइन पीएमज्यू, सबै जनताको मनमा ढुकचुक ढुकचुक चलाइदिनु भयो।
धेरै जोक नगर्न जेनजी भाउ।
एक सरको दुनियाँहरूको उनको जिब्रो चिप्ल्या पनि होइन, त्यो जानेर पनि होइन, नजानेर पनि होइन। उनलाई
जानी जानी भन्यो
के हो नि थाहा छैन भने के
किन बोले त बालेनले त्यो?
अब बोल्दैन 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 भन्दा सबैभन्दा पहिले त प्रधानमन्त्री सदनमा आएन भनेर जसले चाहिँ विरोध गरेको थियो नि तिनीहरूका चाहिँ पहिले चाहिँ तपाईँको चाहिँ के छ भने करङ भाँच्नुपर्छ भन्छु म।
यो मान्छेहरूको इन्टरभ्यू चाहिँ कसले लिइरहेको?
जे गर्यो, जे बोल्यो, सही बोल्यो, सही गर्यो।
ए बालेन शाहले सही बोल्नुभयो?
सही बोल्यो नि। अनि ऊ त नयाँ हो नि त, नयाँले केही नयाँ त देखाउनु पर्ला नि त।
त्यस्तो त होइन त।
पुतला दोहन गर्दै थियौँ हामी।
प्रधानमन्त्री बालेन शाहको
हर्कलाई पनि कारवाही गर्नुपर्छ भन्दै थिए।
किन?
प्रधानमन्त्री खोइ चाहियो सदनमा भन्ने त हर्क पनि हो नि।
हो।
अनि आउँदा यो हालत हुँदो रहेछ, अनि किन ल्याउनु भने के?
त्यो सीमा छेउमा इन्डियाले मिच्यो कि नेपालले मिच्यो भन्ने विवादलाई छोडेर बरु सीमाको छेउछेउमा हामी जस्तो कोरियाहरूलाई र गुवारहरूलाई खेती गर्न दिउँ। साला आली छाड्दा छाड्दा उहाँ दिल्ली पुर्याइदिन्छ, कामै टन्टै समाप्त।
मान्य सदस्य गणेश बहादुर विश्वकर्माले
यिनीहरूको त साला एकैचोटि त्यो के भन्नु खन्ती सन्ती ल्याएर नि एकैचोटि हानिदिनु पर्ने साला।
प्रस्तुत गर्दछु।
अनि 3-4 दिन त्यत्तिकै छोडिदिने क्या, अनि 3-4 दिनपछि गएर हेर्ने कि मरेको रहेन रहेछ भने फेरि त्यही निकालेर फेरि गाडिदिने क्या खातेलाई।
मान्य सदस्य, मैले मान्य सदस्यलाई समय पनि दिएको छैन, माइक पनि दिएको छैन। मान्य सदस्य एकहोरो बोलिरहनु भएको छ। समय माग्नु भए त म समय दिइहाल्छु। मान्य सदस्यलाई के विषयमा बोल्न चाहनुहुन्छ समय माग गर्दा सभामुखले समय दिइहाल्नुहुन्छ।
सबभन्दा अनुशासित विद्यार्थी मै हो। म त बोल्दा नि बोल्दिनँ, केही पनि गर्दैन।
कुन पक्षको तपाईँ?
म एकदम निष्पक्षको।
तपाईँ मोबाइल हेर्दै बसिरहनु भएको भन्ने थियो।
पढ्छु क्या, मैले मोबाइलमा पढ्छु, अरू बेला पढ्नु पाउँदैन। विद्यार्थीहरू भनेपछि त्यस्तै हुन्छन् सबै जहाँ पनि।
बढी अनुशासित विद्यार्थी आज
सबैभन्दा म अनुशासित सबभन्दा अनुशासित विद्यार्थी मै हो।
विद्यार्थी को देखियो मान्यज्यू?
म त बोल्दा नि बोल्दिनँ, केही पनि गर्दैन।
जति समय लाग्छ त्यति समय लाग्छ, हतार गरेर हुँदैन यो चिजलाई चाहिँ। जति समय लाग्छ, 35 वर्षमा नभएको चिज 35 मिनटमै नखोजौँ, त्यसलाई अलिअलि केही समय लाग्छ।
नमस्कार नमस्कार।
ज्याकी जस्तै देखिरह भने, ज्याकी श्रफ जस्तै देखिरहेको मैले उताबाट आउँदाखेरि त। ओ my God, साँच्चै मैले झुकेको क्या ज्याकी श्रफ भनेर एकछिन।
सर, एक फोटो करते ना दादा।
हाँ,
हाँ। अरे।
क्या बात है। चलो।
Thank you.
फ्यानै हो कि क्या हो साँच्ची ज्याकी श्रफको?
आशिका तामाङ र आर्यन राईको झन्डै अब सदनभित्र
तपाईँहरूको दुइटै अ नाम पनि होइन, केमिस्ट्री मिलेर चाहिँ झगडा हुन ला हो कि?
हानाहान परेन।
झोला खाएर भुइँमा फाल्ने गोरु, गोरु हो त्यो। फुल भुइँमा फाल्ने गोरु हो त्यो गोरु। चाउचाउ खाएर भुइँमा फाल्ने सुँगुर।
तर साथी हो, दुवैजना थिएन के? कसले बनाएको यो गीत?
अभिव्यक्ति दिने मान्छेलाई चाहिँ जिउँदै जलाइदिनुपर्छ।
अब देख तू, अब देख तू।
नेपालले भारतको भूमि मिचेको छ भनिसकेपछि अहिले यतिखेर तहल्का भइरहेछ। तपाईँले कसरी लिनुभयो बालेन शाहले हिजो त्यो बोलेको कुरालाई?
लिपुलेख र कालापानी त हो नि।
त्यो त भारतले पो नेपालको मिच्या त, नेपालले चाहिँ भारतको मिच्यो अरे कि अचम्मको कुरा।
त्यही त मिचे भए त अनि त्यो हाम्रो केपी ओलीले चुच्चे नक्सा हाल्यो होइन मिचेर।
यो मान्छेको
अनि नेपालले चाहिँ कहाँ मिच्यो क्या भारतको जग्गा?
हाँ?
नेपालले चाहिँ भारतको जग्गा कहाँ मिच्यो?
कुल यार हाम्रो सभामुख। सक्यो यार। तर यो साँच्ची के भएको, त्यो आफ्नो पदको त एउटा ख्याल गर्नुपर्छ नि होइन मान्छेहरूले। तर मलाई त त्यो बालेनले लाइक नबुझिकन, रिसर्च नगरिकन बोलायो होइन जस्तो लाग्छ, किनभने मैले पहिला पहिलाकोहरू पनि हेरिरहेको थिएँ कि त्यो न्युज आए के रहेछ भनेर आइरहेको थियो नि त। तर के भन्छ, मेन त हाम्रो अहिले कुरा त लिपुलेखहरूमा भएर चाहिँ यस्तो भइरहेको हो, तर मिच्न त बोर्डरमा त मिचिहाल्छ। ओके गाइस, तर त्यो के हुन्छ, या त दुध खाएको वाला मान्छेको चाहिँ उयो हुनुपर्ने क्या, कारवाही हुनुपर्ने क्या, त्यस्तो गर्यो भनेर होइन। Okay guys, bye bye, see you in another video, bye bye.